नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्तमा हामी सेयर बजारका प्राविधिक विश्लेषक, चुकुलेपका संस्थापक, उहाँ डाटा साइन्टिस्ट पनि हुनुहुन्छ, उहाँसँग सेयर बजारका विषयमा खास चर्चा परिचर्चा र बहस गर्छौँ भने तपाईँहरूले पठाउनुभएका प्राविधिक प्रश्नहरूलाई आधारित रहेर हामी कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण।
अहिलेको सेयर बजारको हट इस्यु भनौँ, कर्णाली डेभलपमेन्ट बैङ्कलाई राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेपछि नेप्सेले कारोबार रोक्का गर्यो।
हजुर।
अहिले बजारमा एउटा के तर्क स्थापित भइरहेछ भनेदेखि यो कारोबार यसरी रोक्का गर्नु हुन्थेन भन्ने एउटा तर्क स्थापित भइरहेछ र कतिपय लगानीकर्ता चाहिँ अब अदालत जाने तयारी गर्दैछन् भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। अब के हुन्छ?
रोक्का भयो होइन, अहिलेको कन्टेक्समा भन्ने हो भने सस्पेन्ड भएको हो होइन। सस्पेन्ड कुनै पनि कम्पनीको धितो के अरे बोर्डले चाहिँ गरिरहेको हामीले देख्छौँ। फर इक्जाम्पल जस्तो कुनै पनि कम्पनीले 11 बजेभन्दा पछि जस्तो 12 बजे तपाईँको चाहिँ यो बोनस डिक्लेयर भयो अथवा यो किसिमको भयो भन्दाखेरि पनि तपाईँको बोर्डले चाहिँ के गरेर हुन्छ भन्दाखेरि सेयर कारोबार त्यो पर्टिकुलर कम्पनीको कारवाही स्वरूप चाहिँ रोक्का गरेको हुन्छ। अब त्यो रोक्का गर्दाखेरि मेन प्रब्लम त सेयर होल्डरहरूको होइन नि त, सेयर होल्डरहरूको त्यसमा त खास दोष देखिँदैन। जो म्यानेजमेन्ट कमिटीमा बसेको मान्छेले जुन टाइमली पठाउनु पर्ने चिठी अरू विभिन्न कारणले नि रोक्का भएको देखिन्छ होइन नेप्सेमा, त्यो कारणले गरेर रोक्का हुन्छ होइन। अब यसरी रोक्का हुँदाखेरि चाहिँ तपाईँको मेन प्रब्लम कसलाई हुन्छ भन्दाखेरि त्यसमा भएका लगानीकर्ता, इन्भेस्टर, ट्रेडरहरूलाई हुने देखिन्छ।
भनेको निष्कर्ष बैङ्कको सञ्चालकले गल्ती गर्यो वा बोर्डले गल्ती गर्यो, त्यसको असर चाहिँ लगानीकर्ताले किन भोग्ने भन्ने हो?
हजुर हजुर, मेन त त्यही नै हो नि त होइन। जस्तो अब कर्णाली डेभलपमेन्ट ब्याङ्कको केसमा आउने हो भने त्यसमा त प्रब्लम भनेको म्यानेजमेन्ट जुन कमिटी हुन्छ त्यो कमिटीले प्रपरली फङ्सनिङ गर्न नसकेको अथवा अरू विभिन्न कारण होला। अहिले 1 अर्बको कुराहरू पनि आइरहेछ जुन चाहिँ एज अ डिपोजिटमा देखिनुपर्ने कुरा, त्यो कति सत्य छ छैन मलाई थाहा छैन। अब विभिन्न कारणले राष्ट्र ब्याङ्कले टेक ओभर गरेको हो। टेक ओभर हुँदा हुँदै पनि दुईटा दायित्व त हुन्छ नि, राइट त प्रोटेक्ट गर्नुपर्छ। जस्तो एउटा राइट भनेको डिपोजिटरको होइन, त्यो डिपोजिटरको पैसा चाहिँ यदि उसले चाहिँ झिक्न खोजेको खण्डमा उसले चाहिँ के गर्नुपर्छ, पाउनुपर्छ।
पाउनु पर्यो।
र अर्को भनेको सेयर होल्डरको पनि राइट हुन्छ, उसको पनि त लगानी त छ। सपोज अहिले त्यही कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने 800 रुपियाँ चलिरहेछ होइन, 800 रुपियाँ चलिरहेछ भनेपछि त्यसमा लगानी गर्ने सेयर होल्डर जो छ उसले 700मा बिक्री गरेर निस्किन नि अप्सन चाहिँ दिनु पर्यो।
तर नियामक निकाय धितोपत्र
700मा, 500मा, 400मा होइन।
बोर्डको पत्र हेर्दाखेरि वा नेप्सेले जुन निर्णय गर्यो त्यो निर्णय हेर्दाखेरि जस्तो अघिल्लो पटक राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारबाही गर्यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई, त्यसको भोलि पर्सिपल्ट चाहिँ त्यसमा पोजिटिभ सर्किट लाग्यो, त्यसले एउटा गलत मानक स्थापित गर्यो र अहिले पनि त्यस्तै हुँदाखेरि चाहिँ अझ लगानीकर्ता फस्छन् कि भन्ने लागेर वा लगानीकर्ताको हितमै हामीले गऱ्यौँ भन्ने तर्कसम्मत छैन र?
हजुर हजुर हजुर, लगानीकर्ताको हित होइन कि अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि सेयर बजारमा लगानी गर्ने मान्छे होइन, एउटा इन्भेस्टर हुन्छ, एउटा ट्रेडर हुन्छ होइन। मेनली यो दुईटा क्याटेगोरीमा हामी छुट्याउन सक्छौँ। अब इन्भेस्टरले चाहिँ के हेर्छ, फ्युचरको प्लान हेर्छ, ग्रोथ रेट हेर्छ, यसको म्यानेजमेन्ट हेर्छ, त्यसको चाहिँ त्यसले प्रोभाइड गर्ने विभिन्न सर्भिसहरूको क्वालिटीदेखि लिएर सबै जाँचबुझ गरेर चाहिँ लगानी गर्ने र त्यहाँबाट चाहिँ फ्युचरमा चाहिँ मेरो चाहिँ इन्भेस्टमेन्टको रिटर्न होला भन्ने हिसाबले गर्ने लगानी एउटा पाटो भयो। अब सेयर बजारमा आइसकेपछि ट्रेडिङ पनि त एउटा पार्ट हो। ट्रेडिङ गर्नको लागि चाहिँ ट्रेडरहरूले के हेर्छ भन्दाखेरि त्यो कम्पनी कतिको भोलाटाइल छ, कतिको अप्स एन्ड डाउन हुन्छ, बुझ्नु भएन। अब अहिले मेन परिरहेको यसमा समस्या भनेको ट्रेडरहरूलाई के अरे इन्भेस्टरलाई भन्दा पनि ट्रेडरहरूलाई हो। किनकि अब मैले नै जानकारी पाए अनुसार मेरो दुई चारजना साथीहरूको त्यसमा एज अ ट्रेडिङको लागि चाहिँ कसैले 4000 कसैले 3000 किताहरू हाल्नु भएको रहेछ होइन। त्यो हुँदाखेरि जसले 4000 किता हाल्यो उहाँको 32 लाख फ्रिज भयो होला, कसैले 3500 हाल्यो 30 लाख फ्रिज भयो होला। त्यो पैसा त फ्रिज भयो नि त होइन। म घाटामा बेच्छु, ट्रेडरले त प्रफिट एन्ड लस भनेको त तपाईँको के हो भन्दाखेरि कहिले हुन्छ कहिले हुँदैन होइन, घामपानी जस्तै हो होइन। आज प्रफिट छ भने भोलि लसमा पनि बेच्नलाई ट्रेडरहरू डराउँदैनन्। सो त्यसलाई कारोबार सुचारू रूपमा छोडिदिने हो भने दुईवटा नेगेटिभ सर्किट लाग्ला, तिनवटा लाग्ला, अथवा जेसुकै लागोस्, मेरो एउटा 800को माल 600मा होस् अथवा 700मा होस्, 500मा होस्, 300मा होस्, 100 रुपियाँमा किन्नुहोस् होइन, मेरो पैसा फ्रिज हुनु भएन,
घाटै भए पनि मैले बेच्न पाउनु पर्थ्यो।
फ्रिज हुनु भएन, घाटा होस् मलाई, म घाटा सहन त ट्रेडरहरू सधैँ जान्ने छन्, घाटामा बेचिरहेका पनि हुन्छन्, उहाँहरूको हकित पनि त एउटा त हेर्नुपर्छ होइन। अब त्यो अनुसार अहिले छैन, अब त्यस्तो भइदिए हुन्थ्यो होइन, फ्रीली चाहिँ छोडिदियो भने चाहिँ तपाईँको मार्केटले आफै उसको प्राइस चाहिँ एडजस्ट गराउँदै ल्याउँथ्यो भन्ने चाहिँ भन्न सक्छु।
यही विषयमा अब कारोबार रोक्का गर्नुहुन्थेन भन्ने विषयमा लगानीकर्ता अदालत जाँदैछन् भन्ने जानकारी पनि पाइरहेछौँ। अब हेरौँ त्यसले भोलिका दिनमा के होला। खैर, जस्तो यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको यो जुन अहिले केस छ, यसले कर्णालीको मात्रै भविष्य के होला भन्दा पनि अहिले चाहिँ बजारमा लो क्याप कम्पनीहरूको भविष्य के होला भन्ने प्रश्न एकदम व्यापक रूपमा उठाइरहेको छ। यसमा चाहिँ तपाईँको विश्लेषण के छ?
हजुर, लो क्याप कम्पनी कर्णाली त्यति धेरै लो क्याप कम्पनी होइन होइन। इनफ्याक्ट तपाईँले हेर्नुहुन्छ भने त्योभन्दा धेरै गुणा लो क्याप कम्पनीहरू चाहिँ नेप्सेमा लिस्टेड छन्। इभन युनिलिभरै हेर्नु, त्यो एकदम लो क्याप कम्पनी हो। आरबिसिएल हेर्नु, लो क्याप कम्पनी हो। तपाईँको एज अ अहिले अलिकति ठुलो देखे पनि बिबिसी हेर्नु जुन फ्लोटेड पब्लिक साइडमा ट्रेड हुन्छ त्यो पनि लो क्याप कम्पनी हो। कतिवटा माइक्रो फाइनेन्सहरू छन् होइन, जसको पेड अप क्यापिटलै टोटलमा 12-15 करोड छ होइन, ती पनि लो क्याप छ। भनेपछि लो क्याप र हाई क्यापको इस्यु होइन यो होइन। डिमान्ड एन्ड सप्लाईको चाहिँ के हुन्छ भन्दाखेरि लो क्यापमा चाहिँ ट्रेडरहरूले मन पराउँछ, किन भन्दाखेरि त्यहाँ अलिकति हाई बेटा हुन्छ अथवा भोलेटिलिटी हुन्छ, सो that मैले चाहिँ छोटो समयमा अलिकति बढी अप्स एन्ड डाउनमा खेल्न पाऊँ भन्ने चाहिँ उनीहरूको इच्छा हुन्छ। अब तपाईँले भनेको जस्तो नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेका कम्पनीहरू, हाइड्रोहरू पनि लो क्याप छन्, अन्तर्गत रहेका लो क्याप भन्दैमा नराम्रो हुन्छ भन्ने होइन, जसको चाहिँ एनपिएल हाई छ होइन, त्यस्ता कम्पनीहरूमा चाहिँ फ्युचरमा पनि अलिकति इस्यु हुनसक्छ कि भन्ने देखेको छ। भविष्यमा के अरे पास्टमा गएर हेर्नुभयो भने तपाईँले विभिन्न ब्याङ्कहरू जस्तो बङ्गलादेश ब्याङ्क पनि हिजो यस्तै कारवाहीमा परेको हो, उसले एकदम राम्रो क्लिन चिट पायो, त्यो सुधार भएर आयो त्यो ब्याङ्क होइन, त्यो भनेको सेयर होल्डरको लागि राम्रो भयो। र तपाईँको कतिवटा चाहिँ कम्पनीहरू छ जस्तो के अरे हाम्रो गोर्खा डेभलपमेन्ट ब्याङ्क थियो, त्यो पनि त तपाईँको हिजो के भएको हो भन्दाखेरि यस्तै प्रोसेसबाट गएको हो। तर त्यसको हविगत चाहिँ के भयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई फाइनेन्ससँग मर्ज गराइयो, त्यो पनि लो स्वाप रेसियोमा राष्ट्र ब्याङ्कले डाइरेक्टली मर्ज गराइदियो होइन। अब कर्णालीको केसमा पनि के हुन्छ भनेर अब राष्ट्र ब्याङ्कको त्यहाँ जो म्यानेजमेन्टमा जान्छन् होइन, उहाँहरूको डिसिजनमा भर पर्ने कुरा हो। अब तपाईँले चाहिँ कम्पनीहरू हेर्दा लो क्याप हाई क्याप भन्ने कुरो मात्र भएन कि तपाईँले लो क्याप हुँदैमा नराम्रो हुन्छ भन्ने यो जुन कन्सेप्ट अहिले डेभलप भएको छ त्योबाट चाहिँ दूर बस्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो केसले चाहिँ समग्र बजारमा दीर्घकालीन रूपमा असर पार्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो हो, जुनै पनि न्युज आउँदाखेरि तात्तातोमा रियाक्सन धेरै हुन्छ। जस्तो आज बोनस डिक्लेयर भयो भन्ने बित्तिकै भोलिपल्ट त्यसमा भोल्युम अलिकति बढ्ने, बेच्नेले बेच्ने, किन्नेले किन्ने हुन्छ होइन। आजको दिनमा पनि अब यो कर्णाली डेभलपमेन्ट ब्याङ्कमा चाहिँ भयो भनेपछि अलिकति 2-4 दिन हट टपिक हुन्छ, अनि एक हप्तापछि हेर्नु, 2 हप्तापछि हेर्नु, अरू कुनै त्यस्तो केही केसेसहरू आएन भने मान्छेले बिर्सिन्छ, बुझ्नु भएन। भन्नाले हिजो मौद्रिक नीति आउँछ, मौद्रिक नीति आएको 2-4 दिन त्यो हट टपिक हुन्छ, बजेट आउँछ, बजेट आएको 3-4 दिन हट टपिक हुन्छ, होइन, अथवा त्यसले पोजिटिभ के गर्ला,
भनेको निष्कर्षमा यो केसले पार्ने प्रभाव पनि क्षणिक हुन्छ।
क्षणिक हुन्छ र बिस्तारै हिल हुँदै मार्केट जुन गतिमा हिँडिरहेको थियो त्यही गतिमा जान्छ भन्ने मेरो अनुमान हो होइन। अब सबैको आफ्नो चोइस हो नि त। अब कोही लो क्यापमै ट्रेड गरिरहेको थियो भनेपछि ऊ सिधै हाई क्यापमा जान मान्छ कि मान्दैन होइन, फेरि उसले त्यही अपर्च्युनिटी देख्छ कि देख्दैन, होइन यो त डुब्ने नै भयो अथवा सिद्धिने नै भयो भने नि अन्त कतै सिफ्ट होला, होइन यसमै मैले चाहिँ झन् अपर्च्युनिटी देखेँ भने त्यसमै लाग्ला। अपर्च्युनिटी कहाँ आउँछ, के आउँछ, कसरी आउँछ, त्यो चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ। भोल्युम कहाँ आउँछ हामीले त्यही अनुसार ट्रेड गर्नेको धर्म चाहिँ त्यही नै हो।
ठ्याक्कै अहिले मार्केटको अवस्था चाहिँ के छ?
अहिले करेन्ट कन्टेक्समा तपाईँले जानुभयो भने अलिकति पुल ब्याक भएको जस्तो देखिन्छ मार्केट होइन। पिभोट पोइन्टबाट हेर्दाखेरि तपाईँको अहिले चाहिँ के छ भन्दाखेरि पिभोट पोइन्टभन्दा धेरै नै तल देखिन्छ भन्नाले सेन्टिमेन्ट राम्रो छैन भन्ने नै देखिन्छ। लास्ट टाइम जुन मैले भनेको थिएँ तपाईँलाई चाहिँ के भन्दाखेरि यो जुन एउटा रेजिस्टेन्स पोइन्ट छ त्योभन्दा तल गयो भने अझै तलै जान सक्छ भन्ने अनुमान हो। अहिलेको यो पुल ब्याक देखिएको छ होइन, तिनवटा क्यान्डल ग्रिन भएर चाहिँ माथि आएको देखिएको छ। अब यो कतिको भ्यालिडिटी हुन्छ हुँदैन चाहिँ हामीले अझै अब्जर्भ गर्नुपर्छ। यो तपाईँको कालो लाइन भनेको यो तपाईँको 50 डेजको मुभिङ एभरेज लाइन हो, यो एज अ रेजिस्टेन्समा काम गर्छ। यो निलो लाइन भनेको EMA 9 को हो, यसले पनि एज अ रेजिस्टेन्सकै काम गर्छ। अब त्यसपछि यो जुन क्यान्डल छ यो अहिले तपाईँले देखिरहनु भएको यो क्यान्डलको हाई पनि जुन 2644सम्म पुगेको थियो त्यसले पनि रेजिस्टेन्सकै काम गर्छ। अब यो 2644लाई पनि ब्रेक गर्ने र यो ब्ल्याक लाइनलाई पनि प्रपर भोल्युमसहित है, प्रपर भोल्युमसहित ब्रेक गरेर जाने भने फेरि हामीले अपसाइडको स्विङ देख्न सक्छौँ, नत्र भने हामीले अहिले चाहिँ स्टिल वाच गर्नुपर्ने ठाउँमा चाहिँ मार्केट रहेको देखिन्छ, किनकि बोलिङ्गर ब्यान्डभन्दा तल पनि छ। यो विभिन्न कारणले ओभरअल मार्केटमा चाहिँ होइन अहिले तुरुन्तै के गर्ने भन्दा पनि अब एक दुई दिनको तपाईँले चाहिँ भोल्युम र विभिन्न कुराहरू हेरेर चाहिँ ट्रेड गर्नुहोला। र मैले बारम्बार भन्छु कि नेप्सेको क्यान्डल अथवा नेप्सेमा बनेका फिगरहरूको बेसिसमा मात्र ट्रेड गर्नुभन्दा पनि तपाईँले चाहिँ के गर्नु बेटर हुन्छ भन्दाखेरि आफ्नो कम्पनीमा चाहिँ अलिक फोकस हुन चाहिँ आवश्यक छ। हो, नेप्सेमा पनि आवश्यक चाहिँ छ, किनकि त्यसले ओभरअल सबै मासको सेन्टिमेन्ट जनाइरहेको हुन्छ नेप्सेले भने पर्टिकुलर कम्पनीमा चाहिँ पर्टिकुलर ग्रुप अथवा त्यहाँ भएका सेयर होल्डर अथवा इन्भेस्टरहरू ट्रेडरहरूको सेन्टिमेन्ट देखाइरहेको हुन्छ होइन। सो हामीले चाहिँ फोकस बोथमै गर्नु पर्यो, ओभरअल नेप्सेलाई पनि हेर्नु पर्यो, ओभरअल मार्केटको सेन्टिमेन्ट के छ र प्लस आफूले ट्रेड गरिरहेको, आफूले किनिरहेको कम्पनी अथवा आफूले इन्भेस्टमेन्ट गरिरहेको कम्पनीहरूमा पनि फोकस हुनुपर्छ।
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ।
हजुर,
एकजना लगानीकर्ताले अघिल्लो पटकको कार्यक्रम हेरिसकेपछि हामीलाई पठाउनु भएको प्रश्न, पोर्टफोलियो अटो ट्र्याक गर्न मिल्दैन, मिल्छ भने के कसरी गर्ने भनेर सोध्नु भएको छ।
अहिले विभिन्न ब्रोकरहरूले पनि तपाईँको अटो ट्र्याक गरेर चाहिँ पोर्टफोलियो दिने गरेको छ होइन। अब यो पोर्टफोलियो अटो ट्र्याक गर्नलाई चाहिँ एकदम सिम्पल छ अहिले। जस्तो अहिले फर इक्जाम्पल मैले यहाँ सेटिङमा गएर होइन, अहिले मैले यो डिलिट पोर्टफोलियो गरेँ, यो डमी पोर्टफोलियो मैले सबै हटाइदिएँ। हटाइसकेपछि तपाईँले चाहिँ यदि हजुरलाई चाहिँ राम्रो तरिकाले चाहिँ पोर्टफोलियो ट्र्याक गर्नु छ भने यहाँ एउटा कुनै ब्रोकर आइडी हालिदिनु होइन, अनि त्यसपछि ब्रोकरको नेम हालिदिनु होइन, ल, अनि त्यसपछि त्योसँग एसोसिएटेड ब्याङ्क हालिदिनु र इन्ट्रेस्ट हालिदिनु, एउटा पोर्टफोलियो बन्यो होइन। त्यसपछि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मल्टिपल पोर्टफोलियो केसमा छ भने अर्को पोर्टफोलियो पनि हाल्न सक्नुहुन्छ होइन, जसमा चाहिँ अब तपाईँले अहिले मैले 2 गरेर चाहिँ मैले अर्को दुईटा पोर्टफोलियो हालेँ अहिलेको केसमा होइन। अब यो हालिसकेपछि अब तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ एकचोटि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आएर आफ्नो पोर्टफोलियो सेलेक्ट गरेर एकचोटि चाहिँ आफ्नो कम्पनीको वाकहरू एड गर्न सक्नुहुन्छ। अब हजुरले चाहिँ टिएमएसमा जान सक्नुभयो होइन। टिएमएसमा गएर चाहिँ हजुरले यो डेली ट्रेडमा चाहिँ डेली ट्रेड बुकमा चाहिँ गएर यहाँ हजुरले एभ्री डे ट्रेड गरिसकेपछि यहाँ चाहिँ लिस्ट आउँछ, कुन कम्पनी कतिमा बाई भयो कतिमा सेल भयो भनेर लिस्ट आउँछ। त्यो आएको लिस्टलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एक्सपोर्ट टु एक्सेल गर्न सक्नुहुन्छ।
अब एउटा मेन प्रब्लम हाम्रोमा के थियो भन्दाखेरि जुन एसएमएसको बेसिसमा रिड एसएमएस गरेर हामीले पोर्टफोलियो ट्र्याक गरेर हुन्थ्यौँ। सपोज त्यहाँ तपाईँले 10,000 किता किन्नुभयो, 10,000 किता किन्दा 1000 1000 5,000 10 किता 20 किता 100 किता गरेर आउँछ। त्यस हरेक क्वान्टिटीमा लाग्ने ब्रोकर चार्ज त डिफ्रेन्ट हुन्थ्यो होइन। सो अब तपाईँले चाहिँ यहाँ आएर चाहिँ डेली ट्रेडमा आएर यहाँ एक्सपोर्ट टु एक्सेल गरेर अरू हिस्ट्री ट्रेड बुकमा भनेपछि अब एक वर्षको डेटा होला, 6 महिनाको डेटा होला, कति लिन मिल्छ तपाईँले हिस्ट्री ट्रेड बुकबाट पनि यहाँबाट चाहिँ एक्सपोर्ट टु एक्सेल गर्न सक्नुभयो। र त्यसपछि यहाँ अपलोड एक्सेल लेखेको छ, अपलोड एक्सेलमा गएर यहाँबाट कुन फाइल हो होइन, जस्तो फर इक्जाम्पल यो फाइल हो भन्यो भने यो फाइललाई चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, यसरी अपलोड गर्न सक्नुहुन्छ। अहिले यहाँ मैले ऱ्यान्डम एबिसी सिम्बल राखेको छु, टाइप एएचपिसी राखेको छु, प्राइस यो ऱ्यान्डम राखेको छु, त्यही भएर यो अपलोड हुँदैन अहिले होइन। यो अपलोड हुँदैन किनकि एबिसी भन्ने सिम्बल हाम्रोमा एक्जिस्ट गर्दैन होइन। अब यसरी चाहिँ तपाईँले डेली बेसिसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि गऱ्यो भने चाहिँ आफ्नो पोर्टफोलियो प्रपरली ट्र्याक हुन्छ। अब यो ब्रोकरहरूलाई पनि यो सुविधा चाहियो भन्यो भने यो हामीले प्रोभाइड गर्न सक्छौँ, किनकि ब्रोकरहरूले यो क्लाइन्टलाई फ्रीमा दियो भने एउटा सानो सिस्टम यहाँ एक्सेल मात्र अपलोड गरिदिने हो। त्यो जुन मार्केट क्लोज एन्ड भइसकेपछि ब्रोकरको एउटा एक्सेल डाउनलोड हुन्छ, त्यो डाउनलोड भएको एक्सेललाई यहाँ अपलोड गरिदियो भने त्यो उहाँहरूको हरेक क्लाइन्टको पोर्टफोलियो चाहिँ अटो ट्र्याक हुन्छ होइन, त्यो पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ कस्तो छ भन्दाखेरि अब हजुरलाई चाहिँ यही प्रोसेस जुन छ डेली ट्रेड बुकबाट एक्सेल तानेर चाहिँ गर्ने कुरो, यदि यो गर्न पनि अल्छी लाग्छ भन्यो भने चाहिँ यो अहिले हामीले मार्केट डेप्थ जोन भनेर नयाँ बनाइदिएको छ। यहाँ चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो टिएमएस चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ होइन। आफ्नो टिएमएस रेजिस्टर गरिसकेपछि तपाईँहरूले चाहिँ यो गर्न सक्नुहुन्छ, अटो नै गरिदिन्छ चुकुलले होइन। अब त्यसको लागि चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले रेजिस्टर गर्नु पर्यो।
अर्को प्रश्न, मार्केट डेप्थ भनेको चाहिँ के हो भन्नुभएको छ?
जस्तो मार्केट डेप्थ भनेको यो जुन ट्रेड म्यानेजमेन्ट सिस्टममै गएर यहाँ बाइसेल गर्नुभयो भने हरेक कम्पनी यहाँ बाइसेलमा अहिले त देखिँदैन होला, यहाँ बाइसेल गर्नुभयो भने यहाँ कुनै पनि कम्पनी हाल्नुभयो भने त्यो कम्पनीमा कति बाई अर्डर छ, यहाँ अहिले त फेड भएर देखियो, कति बाई अर्डर छ कति सेल अर्डर छ, यो जुन कुरो देखिन्छ होइन, त्यो कुरालाई चाहिँ हामी मार्केट डेप्थ भन्छौँ होइन। यसले चाहिँ लाइफ टाइममा चाहिँ कुन कम्पनीमा कति बाई अर्डर छ अथवा सेल अर्डर छ भनेर इस्टिमेट गर्नलाई चाहिँ हेल्प गर्छ मार्केट डेप्थले।
यसै बिचमा चाहिँ सम्बन्धित प्रश्न, यो ट्रेडरलाई मार्केट डेप्थ हेर्दा चाहिँ एकदम धेरै टाइम वेस्ट पनि भयो, एकैचोटि 10वटाको मार्केट डेप्थ हेर्न मिल्दैन भनेर सोध्नु भएको।
मिल्छ। जस्तो यो फिचर चाहिँ अन्त छैन होइन। अब तपाईँले चाहिँ चुकुलमा आउनुभयो भने चाहिँ यो मल्टिपल मार्केट डेप्थ हेर्न मिल्ने फिचर चाहिँ छ होइन। अब त्यसको लागि चाहिँ यहाँ अहिले भनेको जस्तै तपाईँले आफ्नो टिएमएस चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ र यो अहिले हामीले प्लेटिनियमलाई मात्र इनेबल गराइरहेछौँ होइन। तपाईँले आफ्नो यहाँ आएर टिएमएस रेजिस्टर गराउनु पर्यो होइन। अनि आफ्नो वाच लिस्टहरूलाई पनि यहाँबाट एड गर्न सक्नुहुन्छ, कुन कुनको मार्केट डेप्थ हेर्न खोजेको। सपोज मैले चाहिँ एबिसी भन्ने कम्पनीको हेर्न खोजेँ भने मैले यहाँ एबिसी भनेर राख्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँले लाइभ टाइममा आएर यहाँ मार्केट डेप्थ गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ लाइभ मार्केट डेप्थ अब 10वटा राख्नु भएको छ नि, 10वटाको मार्केट डेप्थ चाहिँ एउटा साइड स्क्रिनमा राखेर एकैचोटि आउँछ। लगभग 4-5 सेकेन्ड, टिएमएसको भन्दा 5-6 सेकेन्ड 10 सेकेन्डको एरागेरामा चाहिँ 10वटा कम्पनीको अथवा 5वटा कम्पनीको कतिवटा चाहियो तपाईँलाई, त्यो हिसाबले चाहिँ तपाईँले मार्केट डेप्थ हेर्न सक्नुहुन्छ।
अब अर्को लगानीकर्ताको प्रश्न, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुँदो रहेछ।
हजुर
उहाँले चाहिँ के सोध्नु भएको छ भनेदेखि म अहिले विदेशमा छु, लाइभ मार्केट हेर्न भ्याउँदिनँ, यो आफै बाइसेल गर्नुपर्ने केही उपायहरू छन् भन्नुभएको छ।
हजुर, जस्तो त्यसको लागि पनि अब उहाँ विदेशमा हुनुहुन्छ, उहाँलाई चाहिँ सपोज एडिबिएल भन्ने कम्पनी 200मा आयो भने बाई गर्नु पर्यो भन्यो भने चाहिँ हजुरले यहाँ आफ्नो टिएमएस रेजिस्टर गर्नु पर्यो होइन, टिएमएस रेजिस्टर गर्नु पर्यो। अनि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मलाई एडिबिएल 200मा आएपछि बाई गरिदिनु, एडिबिएल 400मा पुगेपछि सेल गरिदिनु भनेर यहाँ चाहिँ हजुरले अर्डरहरू राख्न मिल्छ। अहिले यहाँ देखिँदैन होइन, त्यो राख्न मिल्छ। यो अहिले प्लेटिनियममा मात्र छ। त्यो राखिसकेपछि चाहिँ हाम्रो जुन टिम छ, टिमले चाहिँ उहाँको अर्डर आइसकेपछि अटोमेटिक रूपमा चाहिँ उहाँहरूले चाहिँ हेरेर बाई र सेल राखिदिन सक्नुहुन्छ।
अर्को लगानीकर्ताको प्रश्न, उहाँले रमाइलो प्रश्न गर्नुभएको छ, लो क्याप अनि हाई भोल्युम आउने कम्पनीमा ट्रेड गर्न एकदम मजा आउँछ, तर डर चाहिँ फेरि केआरबीएल जस्तै हुन्छ कि भन्ने डर पनि छ, के गर्ने भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर, होइन, उहाँको एकदम जेन्युन क्वेसन हो होइन। जसले रेगुलर ट्रेड गरिरहनु भएको छ उहाँहरूलाई हाई भोल्युम पनि चाहिन्छ होइन। अनि जहाँ चाहिँ भोलाटिलिटी हुन्छ त्यो कुराले चाहिँ ट्रेडरलाई अट्र्याक्ट पनि गर्छ र कमाउँदा पनि एकैचोटि 10%, 15%, 12% कमाउने देखिन्छ भन्दाखेरि कहिलेकाहीँ अनि गुमाउँदाखेरि पनि त्यो आफूले चाहिँ प्रपरली गरेको छ भने 3-4%, 5%मा चाहिँ स्टप लस गरेर एक्जिट गर्न मिल्छ। अब हो, उहाँले भने जस्तै केआरबिएल जस्तो कम्पनीबाट चाहिँ उहाँ बस्नु पर्यो। त्यसको लागि चाहिँ एटलिस्ट अलिकति लो क्याप कम्पनी छान्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एटलिस्ट त्यसको म्यानेजमेन्ट कस्तो छ र त्यहाँभित्रको कुनै घोटाला अथवा अरू केही कुराहरू छन् कि भनेर आइडेन्टिफाई गर्न चाहिँ ट्राई गर्नु पर्यो। अब यो चाहिँ यत्तिकै थाहा हुँदैन कुन कम्पनीमा। अब एनपिएलहरू चाहिँ हेर्दाखेरि चाहिँ अब मेनली जुन एनआरबी नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेको कम्पनीहरूको 5 भन्ने छ, सकेसम्म 5 भन्दा तलकै कम्पनीहरूमा ट्रेड गर्नु पर्यो। तर यतापट्टि अरू सेक्टरमा जाँदा त त्यो कुनै क्राइटेरिया छैन, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुरा त यत्तिकै एनपिएल जस्तो त्यहाँ हेर्न मिल्ने कुरो त केही पनि हुँदैन। अब एटलिस्ट नेटवर्थ हेर्नु, नेटवर्थ अब तपाईँको फेरि कस्तो हुन्छ हाइड्रोहरूमा भन्दा अहिले कम्पनी बन्दैछ भनेपछि नेटवर्थ त नेगेटिभ नै हुन्छ, पोजिटिभ त हुँदैन। जब त्यो प्रोडक्सनमा आएर अनि त्यसले चाहिँ कमाउन थाल्छ अनि बल्ल पोजिटिभ हुने कुरा हो होइन, नेटवर्थ अथवा त्यसको इन्कमहरू देखिने। तर त्यही भन्दैमा सबै कम्पनी जसको नेटवर्थ नेगेटिभ हुन्छ त्यो चाहिँ नराम्रै भन्न मिल्दैन, किनकि त्यसमा त वर्क इन प्रोग्रेस छ, म्यानुफ्याक्चरिङ केसमा पनि त्यो हुनसक्छ भनेको बुझ्नुभयो नि। सो अलिकति आफूले पनि फन्डामेन्टल कुनै कुराहरू छ भने त्यसको अलिकति एनालाइसिस गर्नु पर्यो।
अब अर्को लगानीकर्ताको प्रश्न, उहाँले चाहिँ हाम्रो युट्युबको भिडियोमै कमेन्ट गर्नुभएको रहेछ, यो आवरली बेसिस च्याट चाहिँ चुकुलमा देखाउँदैन भनेर भन्नुभएको छ।
हजुर, चार्ट होइन, यस्तो हो, उहाँ यहाँबाट लगआउट हुनुभयो होइन, जस्तो म पनि लगआउट भएँ। अब लगआउट भइसकेपछि तपाईँले यहाँ गएर हाम्रो नेप्से चार्टमा गएर टेक्निकल चार्ट खोल्नुभयो भने चाहिँ यहाँ खालि तपाईँले के मात्र देख्नुहुन्छ भन्दाखेरि डेली बेसिसको क्यान्डलहरू मात्र देख्नुहुन्छ, यो इन्ट्राडे 1 मिनेट योहरू देख्नुहुन्न होइन। सो हजुरले के गर्नु पर्यो भन्दाखेरि लगइन गर्नु पर्यो। लगइन गरिसकेपछि हजुरले चाहिँ अब फेरि यहीँ चार्टमा आउनुहोस् होइन, चार्टमा आउनुहोस्, यो गर्नुहोस्। अब तपाईँले इन्ट्राडे चार्ट भेट्नुहुन्छ अनि सेभको अप्सनहरू पनि भेट्नुहुन्छ होइन। सो यो इन्ट्राडे चार्ट इनेबल चाहिँ कहिले हुन्छ भने यदि तपाईँ लगइन भएको छ भने फ्रीमै एभाइलेबल हुन्छ।
अब अर्को एकजना लगानीकर्ताको प्रश्न, यो न्यु इयर अफर भनेर 35% डिस्काउन्ट दिनुभएछ,
हजुर हजुर,
यो पुरानो प्याकेज लिनेवालाहरू चाहिँ खासै सन्तुष्ट देखिएनन्, किन ज्यादती गर्नुभयो भनेर एकजनाले प्रश्न पठाउनु भएको छ।
अफरहरू भनेको अकेजनमा आउने कुरा भयो होइन। अहिले तपाईँले भने जस्तै हामीले न्यु इयर 2025 भन्ने प्रोमो कोडमा चाहिँ 35% डिस्काउन्ट दिइरहेछौँ होइन। अब जसले चाहिँ पुरानो प्याकेज लिइरहनु भएको छ होइन, उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने यदि यसको अपर्च्युनिटी उठाउने हो भने हजुरको जुन प्याकेज छ होइन, सपोज बेसिक लिनु भएको छ भने पनि हजुरले बेसिकमा 2499 तिर्नु भएको छ भने अब हजुरले अर्को कुनै प्याकेजमा चाहिँ अपग्रेड गर्दै हुनुहुन्छ, सपोज डायमन्ड गोल्डमा जानुभयो भन्यो भने गोल्डमा चाहिँ अब जति पर्छ त्यसको 35% डिस्काउन्ट भयो। त्यसमा चाहिँ अब हजुरले पहिला तिरेको एमाउन्ट घटाएर जुन एमाउन्ट हुन्छ त्यो चाहिँ फोन पे अथवा डाइरेक्ट ब्याङ्क ट्रान्सफर गरिसकेपछि चाहिँ हामीले त्यो प्याकेजमा चाहिँ अपग्रेड गरिदिन सक्छौँ। सो पुरानो लगानीकर्ता अथवा के अरे पुरानो हाम्रो जो क्लाइन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो अपर्च्युनिटी हुनसक्छ यदि अपग्रेड गर्ने हो भने होइन, किनकि उहाँहरूको त अलरेडी पे भइसकेको छ, उहाँहरूको पे भएको एमाउन्टलाई हामीले नघटाइकन होइन अब यो जुन अपग्रेडकोमा जानुहुन्छ त्यसपछि थोरै पैसा हाल्दाखेरि अलि लङ्गर टाइम फ्रेमको प्याकेजमा जान सक्यो नि।
जस्तो अहिले बजारमा हेर्ने हो भने सेयर बजारमा चाहिँ खास गरी लगानीकर्ता अलिकति सशङ्कित भएको अवस्था पनि देखिन्छ। जस्तो कि यो केआरबिएलकै केस भयो, त्यसपछि लिएर तपाईँको केही लघुवित्त ब्याङ्किङहरूमा पनि अहिले केही समस्या देखिएका कुराहरू बाहिर आइरहेका छन्। सँगसँगै सरकार परिवर्तनको हल्ला अर्कोतिर चलिरहेछ। हुन त यो सरकार परिवर्तनको हल्ला जुन दिन सरकार परिवर्तन भएर यो नयाँ सरकार बन्यो त्यही दिनदेखिबाट चलेको हल्ला हो। यद्यपि माघ फागुनसम्म मात्रै हो भन्ने खालको हल्ला अहिले अलिक व्यापक छ। यो लगानीकर्ता सशङ्कित बनिरहेको अवस्थामा चाहिँ खासमा अहिले लगानीकर्ताले के गर्ने?
यस्तो अब यो हल्लाहरू मार्केटमा तपाईँले चाहे पनि नचाहे पनि नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै आइ नै रहन्छ। कहिले पोजिटिभ हल्लाहरू बढी आउँछ, कहिले नेगेटिभ हल्लाहरू बढी आउँछ। अब त्यसको स्ट्रेन्थ चाहिँ मेजर गर्नुपर्छ। यदि पोजिटिभ हल्लाको स्ट्रेन्थ एकदम हाई छ, तपाईँले बुझ्नु कि एकदम हाई छ, अब एग्रेसिभ छ, भोल्युम पनि राम्रो आइरहेछ भने पनि त्यो टाइम चाहिँ तपाईँको सेलिङ अपर्च्युनिटी हुनसक्छ हैन। र नेगेटिभ हल्लाको स्ट्रेन्थ पनि व्यापक छ, अब मार्केट सक्यो हैन, अब तपाईँको एकदम घट्नेवाला छ भनेर जुन प्रकारले न्युजहरू आउन थाल्छ अथवा प्रेसरहरू आउन थाल्छ र मार्केट पनि फल भइरहेको हुन थाल्छ, त्यो बेला चाहिँ तपाईँले बुझ्नु पर्यो कि यो बाइङ अपर्च्युनिटी हो। अब यसरी चाहिँ जानु पर्यो। तपाईँले यो सधैँ लागू हुँदैन, तर 90% 95% चाहिँ अपोजिट डाइरेक्सनमा तपाईँ यदि जानुभयो भने चाहिँ सक्सेस हुने चान्सेस बढी हुन्छ।
अब अन्तिममा डिसेम्बरमा बजार बढ्छ भन्ने एउटा आकलन थियो, तर त्यो अनुसार बजार बढेन, डिसेम्बर त सिद्धिन पनि लाग्यो।
हो, हजुर लाग्यो,
अब फेरि पुस मसान्तको प्रेसर भन्ने अर्को एउटा चिज आउँछ, त्यसले गर्दाखेरि बजारलाई फेरि बढ्न नदिने हो कि भन्ने पनि छ।
हजुर
डिसेम्बरमा बजार बढ्छ भन्यो, बढेन, फेरि पुस मसान्तको प्रेसरले बजार नबढ्ला, फेरि पछि अब के होला कसो होला, यो बजार चाहिँ बढ्छ कहिले भन्ने धेरैजनाले सोध्नु भएको छ।
बढेन। डिसेम्बर जनवरी भनिरह हो पहिलेदेखि होइन, डिसेम्बर र जनवरीमा बेच्न पाइन्छ भनेको हो, तर योपालि डिसेम्बर त सकिसक्यो, अलमोस्ट सकिएन होइन।
सकियो।
भनेपछि अब तपाईँले के गर्नु पर्यो, जनवरीलाई हेर्नु पर्यो। अब यो पुस सकिन दिनु पर्यो, पुसको पनि त कुरा आउँछ, पुस मसान्त, र यो पुस मसान्तको केसमा लगभग लगभग अब तिर्ने पैसा जुन निकालिसकेको अवस्था पनि हुनसक्छ होइन। सो बजार कहिले बढ्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट होइन कि तपाईँले लगानी गरेको कम्पनीमा के भइरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। बजार बढ्दाखेरि चाहिँ तपाईँको सबै कम्पनी चल्छ है। तपाईँले मान्नु बजार यदि राम्रोसँग राम्रो मोमेन्टममा बढेको छ भने तपाईँको हाई क्याप पनि बढ्छ, लो क्याप पनि बढ्छ। प्रायः लो क्याप चाहिँ अलिक कम बढ्छ है, बजार एकदम ट्रेन्डमा छ भने। अनि बजार चाहिँ एकदम ट्रेन्डमा छैन, साइडवेजमा छ, डाउन ट्रेन्डमा छ भने लो क्यापहरू अनि यस्तै यस्तै कम्पनीहरू बढी हाबी भएको चाहिँ देखिन्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न र जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।